जेरो झोरले सबैजनालाई आजको मगर खामपाङ भाषाको अनलाइन क्लासमा म पनि फेरि तपाईहरुको माझमा उपस्थित भइसकेको छु। सर्वप्रथम मगर ग्यालेरी मगर संसार फोटो ग्यालेरी ग्रुपलाई विशेष विशेष धन्यवाद दिँदै, त्यसै गरी मगर भाषालाई सहयोगी हातहरूबाट सहयोग गरिदिनु हुने पदम पुन दाजु म्याग्दी बेनिटिन अमेरिकाबाट उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिँदै र अहिले देश तथा विदेशबाट तपाईहरुले हेरिरहनु भएको यो अनलाइन क्लासमा सबैजनालाई फेरि पनि नमस्कार जेदो जेरो भन्न चाहन्छु। मैले आज यो मगर खामपाङ क्लासमा कुराकानी वार्तालापलाई क्लास अगाडि बढाउन गएको छु। कुराकानी कुराकानी रोदाने दाने रोदाने। खसमा कुराकानीलाई रोदाने अथवा पाङ्ने अथवा पाङ्ने रोदाने पाङ्ने। कुराकानी मगर खामपाङमा कुराकानी रोदाने पाङ्ने। आजको विषयमा तपाईहरुको माझमा कुराकानी गर्ने वार्तालाप गर्ने विषयलाई लिएर म तपाईहरुको माझमा उपस्थित भइसकेको छु। यसमा कुराकानी कसरी गरिन्छ, नेपाली अथवा खसमा कसरी गरिन्छ र मगर भाषामा कुराकानी कसरी गरिन्छ भन्ने क्लासलाई म तपाईहरुको माझमा अनलाइन लाइभ मार्फत क्लासलाई अगाडि बढाउन गइरहेको छु। त्यसमा कुराकानी रोदाने पाङ्ने, कुराकानी रोदाने पाङ्ने, कुराकानी रोदाने अथवा पाङ्ने। आजको विषय कुराकानी वार्तालाप रहेको छ। सामान्य हिसाबले तपाईहरु भाषा बोल्ने हुनुहुन्छ भने तपाईहरुले एकदम सजिलो, तपाईहरुले मलाई सिकाउन सक्नुहुन्छ, एकदम हेरेर बुझेर तपाईहरुले अझै मलाई ऊर्जा थपिदिनुहुनेछ भने तपाईहरुले भाषै जान्नु भएको छैन भने तपाईहरुको यो जुन अक्षर अथवा शब्दलाई बुझिदिनुहुनेछ भने पूर्ण विश्वास लिएको छु। यति बेला मैले कुराकानी र वार्तालापलाई अगाडि बढाउन गइरहेको छु। म उपस्थित भइसकेको छु। यसमा कसमा कुराकानी यसरी गर्न सकिन्छ। रोदाने पाङ्ने गर्नुहोला भन्न चाहन्छु। यसै मार्फत म तपाईहरुलाई शब्द निर्माण गर्न गइरहेको छु। शब्द निर्माण गर्न गइरहेको छु। सबैजनालाई नमस्कार। सबैजनालाई नमस्कार।
खस खाम। पा पा पाई पाई लाई पाइलाई जेडो जेडो डो जेरो। पाइलाई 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 जेडो जेरो जेदो। सबैजनालाई नमस्कार। पाइलाई जेदो जेरो जेरो। सबैजनालाई नमस्कार। पाइलाई जेदो जेधो जेरो। यसरी नमस्कार गर्ने शब्दलाई मगर भाषामा पाइलाई जेदो जेदो जेरो। यो अथार मगर खामपाङमा ठाउँ विशेषले कसैले जेडो, कसैले जेधो, कसैले जेरो। मैले तपाईहरुलाई भनिसके, अथार मगर खामपाङमा चारवटा भाषा भेदहरू छन्। त्यसमा गमाले खाम, पर्वते खाम, सिसी खाम अनि निसिबुजी खाम। त्यही चारवटा भेदहरूमा जेडो भन्ने शब्दलाई फरक फरक अथवा सिनोनिम उस्ता उस्तै तरिकाले सम्बोधन गर्न सकिन्छ। त्यसैले जेडो, जेधो, जेरो। सबैजनालाई नमस्कार। पाइलाई जेडो जेधो जेरो। यसरी नमस्कार अब अथवा सत्कार गर्ने बेला, नमस्कार गर्ने बेला जेडो जेडो जेरो। सबैजनालाई नमस्कार। खामपाङमा पाइलाई जेदो जेधो जेरो। यसरी मगर भाषामा उच्चारण गरिन्छ र स्वागत सत्कार गर्ने पनि यसै आधारमा नै गरिन्छ। अब यसैमा सन्चै आरामै खस। सन्चै आरामै आरामै सन्चै आरामै। यसलाई खाममा चाउ गराउँ। खसमा सन्चै आरामै अथवा कुनै साथी सङ्गीलाई सोध्नु सबभन्दा पहिले सोध्नु पर्दाखेरि सन्चै आरामै चाउ गराउँ ज, चाउ गराउँ ज, ज अथवा चाउ गराउँ। यो आफ्नै मगर भाषामा आफ्नै तरिकाले गर्न सकिन्छ। चाउ गराउँ अथवा चाउ गराउँ ज भनेर पनि बोल्न सकिन्छ। खस भाषामा सबैजनालाई नमस्कार।
आमपाङमा पाइलाई जेदो जेधो जेरो। त्यस्तै खस भाषामा सन्चै आरामै, यो प्रायः प्रश्नवाचक चिन्हमा प्रयोग हुन्छ। सन्चै आरामै चाउ गराउँछ भनेर यसरी गर्न सकिन्छ। चाउ गराउँछ भनेर यसरी गर्न सकिन्छ। त्यस्तै गरी यो तपाईहरुले सार्नुभयो या सार्नु भएन, बुझ्नु भएको छ भने कमेन्ट गर्नुहोला, बुझ्नु भएको छैन भने पनि कमेन्ट गर्नुहोला। मैले तपाईहरुलाई बुझ्न र बुझाउन नसकुला र तपाईहरुको सल्लाह सुझावले मैले तपाईहरुलाई बुझाउने कोसिस गर्नेछु। फेरि म भन्न चाहन्छु, खस भाषामा, यो खस भाषामा अथवा नेपाली भाषामा सबैजनालाई नमस्कार, पाइलाई जेदो जेधो जेरो। त्यसपछि खस भाषामा सन्चै आरामै चाउ गराउँछ, चाउ गराउँछ, यो ग चाउ गराउँछ। यसरी मगर भाषामा हामी बोल्ने गर्छौँ र प्रश्नहरू गर्ने गर्छौँ र त्यसको उत्तरहरू दिने गर्छौँ। त्यसै कारणले गर्दा तपाईहरुले पक्कै पनि यो मलाई लाग्छ तपाईहरुले बुझ्नुभएको होला भन्ने मलाई आशा पनि छ। यो अक्षर अस्पष्ट भयो भने पनि भन्नुहोला। फेरि दोहोऱ्याउन चाहन्छु, सबैजनालाई नमस्कार, सन्चै आरामै, जस्तै क्वेसन प्रश्न वाचक चिन्हमा सन्चै आरामै भनेर सोध्नु पर्यो भने चाउ गराउँछ, चाउ गराउँछ। यसरी हामी हेर्न सक्छौँ र पढ्न सक्छौँ र बोलाउन सक्छौँ। र यो जुन बोर्डमा मैले लेखेको तपाईहरुले यो अध्ययन गर्नुहोला। म फेरि तपाईहरुको जुन कमेन्टलाई ध्यान दिँदै फेरि यो क्लासलाई जोड्नेछु। सबैजनाले जेडो जेडो झोरले झोरले भन्नुभएको छ, तपाईहरुलाई पनि जेडो। चाउ गराउँ, वो सामान्य भाषामा वो हुन जान्छ, तर जुन लिपिबद्धले जानु पर्दाखेरि ऊ हुन जान्छ। यस्तै यस्तै तपाईहरुले कमेन्ट गर्नुहोला। तपाईहरु धन्यवाद। तपाईहरुलाई यो क्लासको लागि स्वागत छ। तपाईहरुले पूर्वेली लिपि भए पनि पश्चिमेली लिपि भए पनि केही फरक पर्दैन। जुन तपाईहरुलाई इच्छा लाग्छ त्यही सिक्न सक्नुहुन्छ। जुन भाषा बोले पनि जुन भाषा सिके पनि फरक पर्दैन। आखिर हामी सबै मगर नै हौँ। पूर्वेली मात्र मगर होइन, पश्चिमेली मात्र मगर होइन। हामी मगरहरू आफ्नो भाषा लिपि संस्कार संस्कृतिलाई जोगाउनु मात्र हो र आफ्नो भावी सन्ततिहरूलाई जुन यो भाषा लिपिहरू हस्तान्तरण गर्दै जानुपर्छ। यो भाषा र त्यो भाषा बन्न मिल्दैन। तपाईलाई जुन सजिलो लाग्छ त्यो भाषा सिक्नुहोस्, बोल्नुहोस्, बोलाउनुहोस्। तपाईहरुको हृदयदेखि नै भाषाको जुन भाषा जान्ने इच्छुक हुनुहुन्छ भने 18 मगर भाषा, 12 मगर भाषा, काइके भाषा जुन पनि बोल्न सक्नुहुन्छ र सिक्न सक्नुहुन्छ। र यसमा यो बोल्न सक्छु यो बोल्न सक्दैन भने कुनै विभेद छैन। तपाईले एउटा भाषा जुन बोले पनि, जुन बुझे पनि, जुन सिकाए पनि, जुन सिके पनि फरक पर्दैन। त्यही भन्न चाहन्छु। हामी यो मगर ऊ मगर त्यस्तो भन्न चाहिँ मिल्दैन। सबै मगरहरू एउटै हुन्। हामीले किनकि यो र त्यो भनेर हामी विवादमा जानुभन्दा, झगडा गर्नुभन्दा हामी सबै मगर हौ, एक हौ, एक पहिचान, एक जात, एक संस्कृति त्यस्तै हौ भन्न चाहन्छु मैले। यो तपाईहरुले बुझ्नुभएको होला र नोट पनि गरिसक्नु भएको होला। र यसमा मैले फेरि यो क्लासलाई अगाडि बढाउँदैछु। यो खाम पाङलाई मेटिदिउँ। खाम यसलाई अगाडि राखिदिउँ। खस खस खाम ज्यादै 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 धेरै ज्यादै धेरै। कुदु कुदु माहुले मस्ता। ज्यादै धेरै, ज्यादै धेरै, कुदु माहुले मस्ता। अब हामीले जुन जुन भाषा बोल्न सक्छौँ र बुझ्न सक्छौँ, हामीले ठाउँ विशेष फरक पर्न जान्छ। कसैले कुदु, कसैले माहुले, कसैले मस्ता, यसरी पनि हामी बोल्ने गर्दछौँ। छु म धेरै राम्रो छु, म धेरै राम्रो छु। यसलाई म धेरै राम्रो छु। ङा कुदु चाउ ङा ली ज्या, ङा कुदु चाउ ङा लिजे। म धेरै राम्रो छु। ङा कुदु चाउ ङा लिजे। ज्यादै अथवा धेरैमा कुदु माहुले मस्ता, मस्ता माहुले कुदु। यसरी ज्यादै अर्थ अथवा धेरै अर्थलाई यसरी सिनोनिम्सहरू अथवा उस्तै उस्तै शब्दहरूबाट बोलिने गर्छौँ। कुदु माहुले मस्ता, ज्यादै धेरै कुदु माहुले मस्ता। म धेरै राम्रो छु। ङा कुदु चाउ ङा लिजे। ङा कुदु अथवा ङा माहुले चाउ ङा लिजे। ङा मस्ता चाउ ङा लिजे। यसरी हामी मगर भाषामा उच्चारणहरू गर्ने गर्छौँ।
म धेरै राम्रो छु। न्या कुदु चाउ ङालिजे। ज्यादै धेरै कुदु माहुले मस्ता। कुदु भनेको पनि ज्यादै नै हो अथवा धेरै नै हो, माहुले भनेको पनि ज्यादै नै हो, धेरै नै हो, मस्ता भनेको पनि धेरै ज्यादै नै हो। यसरी म धेरै राम्रो छु, राम्री छु। न्या कुदु चाउ ङालिजे। न्या कुदु चाउ ङालिजे। चाउ चाउ ङालिजे। यहाँ धेरै राम्रो छु, म धेरै राम्रो छु। ङा कुदु चाउ ङालिजे। ज्यादै धेरै कुदु माहुले मस्ता। म धेरै राम्रो छु अथवा राम्री छु। ङा कुदु चाउ ङालिजे अथवा ङा माहुले चाउ ङालिजे अथवा ङा मस्ता चाउ ङालिजे। यसरी पनि प्रयोग गर्न सकिन्छ। यो तपाईहरूले ध्यान दिइदिनु होला भन्दै म फेरि यसलाई मेट्दै फेरि अर्को उदाहरण दिन गइरहेको छु। शुभ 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 प्रभात, फेरि प्रभात, शुभ प्रभात, शुभ बिहानी, शुभ प्रभात। यसलाई खाममा चाउ छकाल्ने, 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 चाउ छकाल्ने, ने, चाउ छकाल्ने। शुभ प्रभात, शुभ प्रभात, नमस्ते, शुभ प्रभात, चाउ छकाल्ने अथवा शुभ नमस्ते, नमस्ते, चाउ छकाल्ने अथवा चाउ छकाल्ने, छकाल्ने का जेदो, जेदो। शुभ प्रभात, नमस्ते, चाउ छकाल्ने, छकाल्नेका जेदो। यसरी पनि गर्न सकिन्छ। शुभ प्रभात, नमस्ते, चाउ छकाल्ने, छकाल्ने का जेदो, चाउ छकाल्ने, छकाल्नेका जेदो। यसरी मगर भाषा र खस भाषालाई यसरी बोलाउने र बोल्ने र उच्चारण गर्न सकिन्छ। शुभ प्रभात, चाउ छकाल्ने, छकाल्नेका जेदो। यसरी दुई अर्थमा गर्न सकिन्छ। अनि यस्तै गरी फेरि मैले योलाई मेट्न गइरहेको छु। म स्कुल जान्छु। न्या स्कुल बाने बाने खस खाम। म स्कुल जान्छु। म स्कुल जान्छु। न्या स्कुल बाने। न्या स्कुल बाने। यसमा ङा यस्तो हुन जान्छ। ङा स्कुल बाने बाने। न्या स्कुल बाने। म स्कुल जान्छु। ङा स्कुल बाने। यसरी यो तपाईहरुले यसरी हेरिदिनु होला र पढ्नु होला भन्न चाहन्छु। फेरि तपाईहरुको कमेन्टलाई म ध्यान दिँदै फेरि क्लासलाई जोड्नेछु। यसरी तपाईहरुको कमेन्टहरू बिहानको नमस्कार चाउलीजे नाना। अरू तपाईहरुले चाउमा चाउ राम्रो नराम्रो कमेन्ट गर्नुहोला। त्यस्तै गरी जेदो हो यस्तै चाहिँ कमेन्टहरू गरिदिनु होला। तपाईहरुले ध्यान दिइदिनु होला भन्दै म फेरि क्लासलाई अगाडि बढाउन गइरहेको छु। यसरी फेरि यसलाई पनि खाम, यसलाई फेरि अर्को उसमा पनि ङा स्कुल ङाना ङाना पनि हुन्छ। ङा स्कुल ङाना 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 ङा स्कुल ङाना, ङा स्कुल बाने, ङा स्कुल नाने, ङा स्कुल नाने अथवा ङाना पनि हुन्छ, ङा ङाने पनि हुन्छ। ङा स्कुल ङाने भन्दा पनि यसमा ङा स्कुल नाने नाने, ङा स्कुल नाने, ङा स्कुल बाने, ङा स्कुल नाने। यसरी पनि हेर्न सकिन्छ। म स्कुल जान्छु, ङा स्कुल बाने, ङा स्कुल नाने। यसरी पनि यो जुन मगर खामपाङमा ठाउँ विशेष भाषा फरक पर्न जान्छ, लवज फरक पर्दै जान्छ र बुझिने सबै बुझिने गरिन्छ। लवज र कुनै कुनै जुन शब्दहरू भौगोलिक विविधताको कारणले गर्दा पनि बाने नाने भनेर यसरी उच्चारण गर्न सकिन्छ। ङा स्कुल बाने, ङा स्कुल नाने, ङा स्कुल बाने, ङा स्कुल नाने। यस्तै गरी तपाईले भात खाना भन्दा पनि भात। तपाईले भात खानुभयो, तपाईले भात खानुभयो। जे छाल का छालका अथवा काङ छालकाङ छालकाङ जे जो जे जे जेओ जे जो जे जे जेओ। खस खाम। तपाईले भात खानुभयो। जे छालकाङ जे जो जे जो। तपाईले भात खानुभयो। जे छालका छालकाङ काङ जे जो। यस्तै गरी तपाईले भात खानुभयो। जे छालका छालकाङ जे जे हो। यसरी मगर भाषामा उच्चारण गर्न सकिन्छ। खस भाषामा तपाईले भात खानुभयो। खाम मगर खामपाङमा जे छालकाङ छालका छालका छालकाङ जे जे हो। यसरी क्वेसनहरू गर्न सकिन्छ। यसको उत्तर चाहिँ न्या यो के ङाजु के यो के ङाजु के। तपाईले भात खानुभयो। जे छालका छालकाङ जे जो ङाजु के। यसरी उत्तर दिन सकिन्छ। तपाईले भात खानुभयो। जे छालकाङ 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 जे जो हो। त्यसको उत्तर हो ङाजुके ङाजुके। यसरी यो क्वेसन एन्सर यसरी दिन सकिन्छ। तपाईले भात खानुभयो। जे छालकाङ छालकाङ जे जो जे जो जे जो। त्यसको उत्तर हो न्या ङाजुकी ङाजुकी। यसरी उत्तर दिइन्छ। त्यस्तै गरी म पढ्छु, म पढ्छु। ङा परिके ङा परिजे ङा परिजे होइन ङा परिजे ङा परिजे।
ङा ङापुरिजे। म पढ्छु ङा ङापुरिजे। म पढ्छु ङा ङापुरिजे। त घर जान्छस्, जान्छस्, त घर जान्छस्। खस, खाम, खस। त घर जान्छस्। नङ जिम, जिम नबा जे नबाज्यौ, ज्यौ, जेउ। म पढ्छु ङा ङापुरिजे। त घर जान्छस्। नङ जिम नबाज्यौ अथवा न जिम्दे नबाज्यौ, दे पनि मिलाउन सकिन्छ। नङ जिम्दे नबाज्यौ। म पढ्छु न्या ङापुरिजे। त घर जान्छस्। नङ जिम्दे नबाज्यौ। नङ जिम्दे नबाज्यौ। नबाज्यौ। न्या ङापुरिजे। त घर जान्छस्। नङ जिम्दे नबाज्यौ। यसरी उच्चारण गरिन्छ। म पढ्छु ङा ङापुरिजे। त घर जान्छस्। नङ जिम्दे नबाज्यौ। यसरी पनि गर्न सकिन्छ र बोलाउन सकिन्छ। त्यस्तै यो तपाईहरूको यो अनलाइन लाइभ क्लास कस्तो लाग्छ, लाइक र कमेन्ट सेयर गरिदिनु होला र म फेरि तपाईँहरूको कमेन्टतिर ध्यान दिँदैछु। काङमा बुझिन रोमनबाट अलि गाह्रो भइरहेछ। काङ नमाज्यो ngaपुरी जे जे ngaपुरी जे हुन्न, ngaपुरी जे आधा ज अनि या हुन्छ। अनि सिधा अर्थमा चाहिँ जे नै हुन्छ, तर यो लिपिबद्ध रूपमा गर्यो भने आधा ज अनि या हुन्छ। अझसम्म पनि हामीले अनलाइन क्लास चलाएको अब 4 दिन भइसक्यो आज। योभन्दा पहिला अनलाइन लाइभ क्लासमा कोही साथीहरू नआउनु भएको होला, कुन भाषा हो भनेर भन्नुभएको छ। यो अथार मगर खामपाङ मगर भाषा हो, पश्चिमतिर बोलिने भाषा अथार मगरात भाषा हो। त्यसै कारणले राम्रो नराम्रो जे छ तपाईहरुलाई जे लाग्छ त्यही भनिदिनु। मैले कुनै भाषा नजानेको हुन सक्छ अथवा समेट्ने कोसिस गर्नेछु। तपाईँहरूलाई धेरै धन्यवाद। म फेरि क्लासलाई अगाडि जोड्न गइरहेको छु। यसरी शब्दहरू निर्माण गरिन्छ सामान्य अर्थमा।
हुनुहुन्छ? अहिले के गर्दै हुनुहुन्छ? खस खाम आर्ख आर्ख कता न जै आधा ज नजैज्यू ज्यू नजैज्यू ज्यू नजैज्यू आर्ख कता नजैज्यू। अहिले के गर्दै हुनुहुन्छ? आर्ख कता नजैज्यू। अहिले के गर्दै हुनुहुन्छ? आर्ख कता नजैज्यू। यसको उत्तर अहिले के गर्दै हुनुहुन्छ? अहिले के गर्दै हुनुहुन्छ? आर्ख कता नजैज्यू। अहिले के गर्दै हुनुहुन्छ? आर्ख यो खा भएको रहेछ, आर्ख खा भएको छ, लेख्ने क्रममा गल्ती नै हुन्छ, मैले सच्याउने कोसिस गर्छु। आर्ख कता नजैज्यू, आर्ख कता नजैज्यू। यसको उत्तर मगर खाम भाषामा आर्ख का ङ यो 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 जे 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 उ जे। अहिले के गर्दै हुनुहुन्छ? आर्ख कता नजैज्यू ज्यू। आर्ख काँगा ज्यू जे। अहिले म भात खाँदैछु। अहिले भात खाँदैछु। अहिले म भात खाँदैछु। अहिले के गर्दै हुनुहुन्छ? आर्ख कता नजैज्यू, आर्ख कता नजैज्यू। यसको उत्तर हो अथवा एन्सर हो आर्ख काँगा जुजे अथवा काङ्गा जुजे, काङ्गा जुजे अथवा काङ्गा जुजे, काङ्गा जुजे, काङ्गा जुजे यसरी बोलाइन्छ। अहिले के गर्दै हुनुहुन्छ? आर्ख कता नजैज्यू, आर्ख काङ्गा जुजे, काङ्गा जुजे। यसरी पनि गर्न सकिन्छ। त्यस्तै गरी यो जुन मैले एउटा अक्षरलाई वर्तमान, भूत र भविष्यको लागि कसरी गर्न सकिन्छ भनेर मैले तपाईहरुलाई अनलाइन मार्फत क्लास अगाडि बढाउन गएको छु। मैले भात खाएँ, मैले भात खाएँ। ङा छालकाङ, छालका छालका यो यो के ङाजु के। भूतमा के हुन्छ? के बितेको जुन।
के, ङाज्यु के, ङाज्यु के। खस खाम। मैले भात खाएँ, ङा छाल्का अथवा छाल्काङ ङाज्यु के, ङाज्यु के। जुन यो बितेको भूतमा चाहिँ के हुन जान्छ मगर भाषामा कि ङाज्यु के, ङाज्यु के। मैले भात खाएँ, यी चाहिँ मैले खाइसकेको बितिसकेकोलाई चाहिँ के भूत, भूत वर्तमान भविष्य, यो चाहिँ भूत, यो सामान्य भूतकालमा हो। ङा का का ङाज्यु के, ङा का ङाज्यु के। मैले भात खाएँ, मैले भात खाएँ, ङा का ङाज्यु के। यस्तै मैले भात खान्छु, मैले भात खान्छु, खस खस मैले भात खान्छु, खाम। मैले भात खाएँ, ङा छाल्का ङाज्यु के, म भात खान्छु, ङा काङ ङाज्यु। योलाई फेरि ङा छाल्का छाल्का, छाल भनेको भात, भात कहाँ भनेको भातै, छाल्का, छाल्का भनेको भात हो। जुन चामलबाट भात पकाइन्छ, पाकिसकेकोलाई हामी भात भन्छौँ भने मगर खाम भाषामा छाल्का हुन्छ। ङा छाल काङ छालकाङ ङा ज्यू, ङा छालकाङ ङा ज्यू, ङा छालकाङ ङा ज्यू। यो ज ज भनेर उच्चारण गरिन्छ। यो जुन थोप्ला जमा थोप्ला राख्यो भने ज ज भनेर उच्चारण गरिन्छ। ङा छाल्का ङा ज्यू, मैले भात खाएँ, सिम्पल पास्ट। मैले भात खान्छु, सिम्पल प्रेजेन्ट। यस्तै भूत र वर्तमानमा यसरी हामीले यो मगर खामपाङमा यसरी बोलिन्छ। मैले भात खाएँ, ङा छाल्का ङाज्यु के, के हुन जान्छ? ए खाए के हुन जान्छ? छु यु ङा यु यु हुन जान्छ। छालकाङ ङाज्यु, यो छाल्का र छालकाङ यो सिनोनिम जस्तै नै हो। छाल्का अथवा छालकाङ, छालकाङ पनि भन्न सकिन्छ, छाल्का पनि भन्न सकिन्छ। यो कुनै जुन फरक पर्दैन, छाल्का अथवा छालकाङ। ङा छालकाङ ङाज्यु, ङाज्यु, ङाज्यु। यसरी यो simple past, present, simple present यसरी हामी हेर्न सक्छौँ र पढ्न सक्छौँ र उच्चारण गर्न सक्छौँ। खसमा मैले भात खाएँ, मगर खामपाङमा छाल्का ङाज्यु के, यो खाए के हुन गयो। त्यस्तै मैले भात खान्छु, जिउ हुन जान्छ। ङा छालकाङ ङाज्यू हो, यसरी उच्चारित हुन जान्छ। त्यस्तै गरी यो तपाईहरुले सार्नुभयो सार्नु भएन, मैले आज यो जुन सिम्पल सामान्य कुराकानी वार्तालापहरू समेट्न गइरहेको छु। मैले भात खाएँ ङा छालका ङाजुके, मैले भात खान्छु ङा छालका ङाज्यू। यसरी हेर्न र पढ्न सक्छौँ, उच्चारण गर्न सक्छौँ। तपाईहरुले बुझ्नुभयो या बुझ्नु भएन, नोट गर्नुभयो या भएन, नोट गर्नुभएको छैन भने तपाईहरुले साँच्चीकै मगर भाषाप्रति आस्थावान हुनुहुन्छ भने, इच्छुक हुनुहुन्छ भने, मगर भाषालाई जीवित राख्न चाहनुहुन्छ भने यही र यस्तै उच्चारण गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, तपाईहरुले लेख्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ भन्न चाहन्छु। यसरी फेरि मैले अर्को वर्डतिर जाँदैछु। मैले भात खाने नेछु, नेछु, ङा छाल का छालका ङा छालका जे जे ने जेने ङा छालका जेने। म भात खानेछु ङा छालका जेने, ङा छालका जेने। मैले भात खानेछु ङा छालका जेने। ने हुन गयो, ने छमा ने हुन गयो। के यु अनि ने। यो सामान्य भविष्यकाल, यो सामान्य वर्तमानकाल। त्यस्तै अघि म भात खाएँ, त्यो सिम्पल पास्ट टेन्स। यसरी मैले भात खानेछु ङा छालका ङा जेने, छालका जेने। मैले भात खान्छु ङा छालका ङाज्यू जेने जेने। ङा छालका जेने जे युने, युने पनि हुन्छ, ज्याने पनि हुन्छ, युने युने युने। तर अगाडि जस्तो भए पनि सिम्पल जुन पछाडि हुने समयको लागि ने हुन जान्छ, हालसालको लागि यु हुन जान्छ, यु हुन जान्छ, यु हुन जान्छ। त्यस्तै पास्टको लागि के हुन जान्छ। त्यसरी हामी हेर्न र पढ्न सक्छौँ। आजको क्लासमा मैले सामान्य सामान्य अर्थ लाग्ने र सबैले बुझ्ने र सबैले जान्न सक्ने अर्थहरूलाई म तपाईहरुको माझमा अनलाइन मार्फत म प्रसारण अथवा मैले जुन क्लासलाई अगाडि बढाउँदै लगिराखेको छु। अब यसलाई छालका अनि यसो वार्तालापमा मैले भात खानेछु। ङा का ङा का जेने जुने, ङा का जुने। अनि यसमा मैले नमस्कारलाई नै अघि सुरुमै जोडिदिइराखेको थिएँ। जेदो होइन, नमस्कार साथी, नमस्कार साथी, खस खाम जेदो जेदो ङा नै नै। नमस्कार साथी जेदो ङानै। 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 यसलाई फेरि जेदो ङानै, जेदो ङानै। नमस्कार साथी जेदो ङानै। नमस्कार साथी जेदो ङानै। यसरी आजको क्लासमा मैले यो जेदो ङानै अनि सामान्य अर्थलाई सामान्य उसबाट नै बुझ्ने र सरल भाषामा मैले तपाईहरुको माझमा थोरै अनलाइन मार्फत भए पनि तपाईहरुको माझमा मैले क्लास चलाउन पाइरहेको छु। यसमा मैले शुभरात्रि, शुभ रात्रि, शुभरात्रि, शुभरात्रिको अर्थ चाउरी, चाउरी, शुभरात्रि, चाउरी, चाउजेडो, चाउरी, चाउरी। यसरी शुभरात्रि, शुभरात्रि। नमस्कार साथी जेदो ङानै, शुभरात्रि, चाउरी, चाउरी। तपाईहरुको लागि शुभरात्रि भन्नलाई चाउरी, आजको लागि शुभरात्रि अथवा गुड नाइट, शुभराति भन्नलाई चाउरी, चाउरी यसरी भन्न सकिन्छ। त्यसैले आजको यो क्लासमा तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यही कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। मैले हुन त तपाईहरुलाई राम्ररी स्पष्ट नपार्न सक्छु, नबुझाउन सक्छु र तपाईहरुले बुझे नबुझेको राम्रो नराम्रो कमेन्ट र यसरी गर्नुस्, यसरी जानुस् भनेर सल्लाह सुझाव दिनुहोला भन्दै यो आजको यो अनलाइन क्लासलाई।